परमप्रभु परमेश्वरले याकूबको बारेमा यहाँ बोल्दै हुनुहुन्छ, तर हामी पनि याकूबका उत्तराधिकारीहरू हौँ। एक कुलपिता जसको नाउँ पछि इजरायल भयो। यसले यशैयाको 44:2 पदमा निम्न कुराहरू भन्दछ जुन परमेश्वरले भन्नुभएको छ। तँलाई बनाउने, तँलाई गर्भमा रच्ने, जसले तँलाई सहायता गर्नुहुनेछ। यहाँ लेखेका सबै कुराहरू सत्य छन्। प्रभुले तपाईँलाई आमाको गर्भमा देख्नुभयो। तपाईँ अझै बनिँदै हुनुहुन्थ्यो। हे मेरो दास याकूब, मैले चुनिएको यशुरुन, त नडरा, त पठाइएको होस्। यो तपाईँ हुनुहुन्छ, यो म हो। हामी डराउनु पर्दैन। हामी प्रभुबाट चुनिएका र पठाइएकाहरू हौँ। प्रभुको नाउँमा र उहाँको शक्तिमा यी कामहरू गर्नको लागि। यो गवाईलाई हेर्नुहोस्।
2021मा मलाई कोभिड लागेको थियो र यो मेरो शरीरमा रहिरह्यो र यो मेरो ढाडमा पनि रहिरह्यो, जसले गर्दा म उभिन सक्दिनँ थिएँ। र यहाँ आइपुगेकोदेखि म पछाडि उभिरहेको थिएँ र अहिले पनि उभिरहेको छु, बलियो भइकन।
र अहिले केही पनि महसुस भएको छैन?
अह।
के अब हामी प्रार्थना गरौँ? हे पिता, आनन्दका साथ तपाईँको सामु आउँदछौँ ताकि यो दुष्टलाई बाहिर हटाउन। यो व्यक्ति जो चङ्गाई भएको र छुटकारा पाएको र परिवर्तन भएको र सबै परिवर्तन भएको हेर्न। मेरो प्रभु, म कुनै पनि दुष्टलाई यो जीवनमा रहन म आज्ञा दिन्न र यो दुखाइ र यो टाउको दुखाइहरू अब जानै पर्छ। म तपाईँको लागि अब प्रार्थना गर्दछु, सबै दुखाइहरू अहिले छोडिहाल येशूको नाउँमा। अब यो सकियो। प्रभुलाई विश्वास गर्छु, उहाँले तपाईँलाई विजय दिनुभएको छ। तपाईँको दिन असल होस्।